हेलो साथीहरू, दर्शन नमस्ते, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। म चाहिँ नानु पोखरेल अनि ऊ चाहिँ छिन् तिम्रो नाम भनिदेऊ।
अपेक्षा गिरी।
अनि आज चाहिँ हामीले मुकबाङ भिडियो लिएर आएको छौँ होइन। मैले चाहिँ फर्स्टचोटि हो क्या, फर्स्टचोटि चाहिँ मैले यसरी भिडियो लिएर आएको छु।
होइन,
अनि हाम्रोमा चाहिँ अब आज मुकबाङ भिडियो गर्नु भने हाम्रो चाहिँ के के छ भने नि, यहाँनिर छ चटपटे छ, पानीपुरी छ, करेन्ट चाउचाउ छ होइन। त्यसपछि चाउमिन पनि छ, चाउमिन चाहिँ देखेको छैन होइन, यहाँ छ है चाउमिन चाहिँ।
चाउमिन पनि छ। यसले बोल्ने
अनि त्यसपछि यहाँ चाहिँ पानीपुरीको रस छ, अनि यहाँ पानी पनि छ। हाम्रोमा चाहिँ राम्रो थालबटुका नभएकोले आफूलाई जस्तो छ त्यस्तैमा हामीले बनाएको। यहाँनिर अचार पनि छ, देख्न सक्नुहुन्छ। यो चाहिँ के को अचार हो अपेक्षा? यो चाउमिनको अचार हो यो चाहिँ।
चाउमिनको।
यसमा चाहिँ टमाटरको अचार होइन, टमाटरको अचार हो यो चाहिँ।
चाउमिन खाएको।
यसमा चाहिँ पानीपुरीको रस छ। यस्तो भाँडामा बनाइ चाहिँ नभन्नु होला, आफ्नोमा जस्तो छ हामीले चाहिँ त्यस्तैमा बनाएको होइन। अब चाहिँ हामी सुरु गर्छौँ है खानालाई। फर्स्टचोटि हो क्या, कस्तो हुन्छ भिडियो, मुखबाट पानी पनि आइसक्यो होइन।
कस्तो मुखबाट पानी आइसक्यो।
अनि सबैले माया गरेर प्लिज लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू। तिमी सुरु गर्न थालेको, उसले सुरु गर्न थालिसकेन होइन।
होइन,
अब हामी चाहिँ सुरु गर्छौँ है साथीहरू।
कस्तो पानी आइसक्यो क्या मुखबाट।
मलाई चाहिँ सबभन्दा मन पर्ने भनेको पानी। ए हाम्रो रोल पनि छ है, बिर्सिरहेको मैले। रोल पनि त देखिँदैन क्या, सानो सानो सामानहरूबाट देखिँदैन, सामान चाहिँ थुप्रै छ। ल सुरु गर नि तिमीलाई त्यस्तै। यिनलाई चाहिँ करेन्ट भनेपछि म र्यात्तै गर्ने मान्छे चाहिँ लु खाऊ। मलाई चाहिँ पानीपुरी भनेपछि म र्यात्तै गर्ने मान्छे।
के गर्नु हो, खाने गर्नु। यो सब चाहिँ हामीले कहाँबाट ल्याएको? हाम्रो पसलबाट।
उसकै पसलबाट ल्याएको किन भन्नु नि साथीहरू, उसको मम्मीले चटपटे पानीपुरी यति मिठो बनाउनुहुन्छ, यति मिठो बनाउनुहुन्छ, ढाँटेको नि साथीहरू। भर्खर भर्खर नयाँ पसल खोल्नु भएको छ, लास्टै मिठो बनाउनुहुन्छ क्या। अनि त्यही भएर हामीले चाहिँ उसैको पसलबाट ल्याएको नि। आन्टीले हामीलाई अलिकति धेरै धेरै पनि दिनुभएको छ क्या, त्यो पनि फाइदा हुन्छ एउटा। अनि
Because my mom is my mom.
अर्को कुरा के भने नि साथीहरू, मेरो चाहिँ दुईवटा युट्युब च्यानल ब्यान भएको हो क्या।
अन्त यसमा धेरै भ्युज आयो भने नानी माइतीले एउटा छुट्टै के अरे मुकबाङ के अरे च्यानल बनाउनुहुन्छ।
च्यानल बनाउँदिनँ, यस्तै हो, अब जस्तो छ त्यस्तै हाल्छु होइन। तर यो दुईवटा युट्युब च्यानल मेरो ब्यान भएको हो, त्यही पनि मैले हार चाहिँ मानिनँ क्या साथीहरू। दुईवटा ब्यान हुँदा पनि मैले हार मानिनँ, म बनाउँछु, जतिवटा ब्यान गरिदियोस् म बनाउँछु भनेर है अपेक्षा, म बनाउँछु भनेर मैले फेरि खोलेको हो।
के गर्नु त, ब्यान गरिदिइहाल्छ। मलाई त एकदम हाँस पो उठ्दैन।
फर्स्ट टाइम भएर होला कि कस्तो लागिरहेछ, आउँदैन त हौ।
तपाईँसँग नमानेको होला क्या।
अपेक्षालाई धेरै मनपर्ने भएकोले होला यो चाउचाउ भने मसँग नमानेको होला। तैँले नमाने पनि म कहाँ छोड्छु र छोड्न त खानालाई।
कसम यो 2 PM अनि त्यसपछि यो चटपटे भएर बिचरा चाउमिन त हामीले हेरेको।
चाउमिनलाई त हामीले छोएकै छैन, हाम्रो रोल।
रोल त अहिले पछि खाँदा नि हुन्छ कि चाउमिन चाहिँ
ल ल चाउमिनलाई पनि गरिदिउँ न त होइन, यसलाई चाहिँ किन मन दुखाइदिनु यसको चाहिँ।
किन हेप्नु बिचरा। फर्स्ट टाइम भएर होला सायद सेटअप बनाउन पनि हल्का गाह्रो भयो होइन। एउटा उयो प्लेट लिएको भए हुन्थ्यो होला हौ।
जस्तो छ त्यस्तो बिन्दास क्या हामी, न प्लेट छ न केही छ, जस्तो छ त्यस्तै बनाइरहेछौँ हामीले। साँच्चै साथीहरू फर्स्टचोटि भएर होला क्या हामीले सेटअप बनाउनु धेरै गाह्रो भयो क्या। हामीले के केमा बनाएको छौँ भन्ने कुरा हामी तपाईँहरूलाई भन्दिनौँ होइन।
I think
घोर लास्टै उयो भएको छ क्या सेटअप बनाउँदा चाहिँ, दुःख सुख कस्तो गरेर बनाएको छौँ हामीले, हजुरलाई कसरी भन्नु।
यो एक्स्ट्रा उब्रेको थियो होइन, लास्टमा पिरो भयो खाना हुन्थ्यो नि।
छ त उब्रेको नि भित्र मैले राखेको छु, त्यो यसमा ल्याएको छैन।
मलाई चाहिँ के कस्तो फिल भइरहेको छ, यो जिन्दगीमा कहिले नसक्ने जस्तो फिल भइरहेको छ।
हो के हो यो त, आमामामा 2 PM lover लास्टै,
जहिले खाए पनि नगर्नु क्या,
जति खाए पनि अगाउँदैन यो चाहिँ,
भनौँ न पिरो त ओभर पिरो हुन्छ, त्यो पनि टेस्ट क्या बेग्लै क्या।
अर्कै मिठो हुन्छ। योभन्दा नि अहिले अर्को आएको छ अरे नि, के 3X खै के भन नि, हो त झन् मिठो हुन्छ अरे हौ। सुनेको है मैले चाहिँ, खाएको चाहिँ छैन साथीहरू, ट्राई गरेको छैन।
3Xहरू यता पाउँदैन नि त नि।
एउटालाई 250-300 रुपियाँ पर्दो रहेछ, हामी पऱ्यौँ 50 रुपियाँको त हामीलाई महँगो हुन्छ साथीहरू खान त के गर्नु।
यस्तै छ, कमाउने भएपछि सबै थोक ट्राई गरौँला।
यता नपाउनुको कारण किनभने प्रायः जसो मान्छेहरूले अब यस्तै 50 रुपियाँको 20 रुपियाँ खोज्नुहुन्छ, अब 250-300 भन्दा त अनि अब
पाउन त पाउँछ होइन, तर ठुल्ठुलो मार्केटहरूमा पाउँछ क्या।
त्यही भएर खान खासै रुचाउनुहुन्न नि, त्यही भएर होला क्या। अब हामीलाई नि आमा कति महँगो जस्तो हुन्छ नि त होइन सुन्दाखेरि त।
त्यही भएर नि हो। सायद चटपटे त ओस्सेर होला, कस्तो टेस्टै अर्कै लागिरहेको छ।
मैले त अघि भनेको थिएँ नि अब उयो ओसिन्छ भनेर चटपटे।
पसलमा पनि टाइम लाग्यो क्या, त्यही भएर नि हो। एउटा कुरा के नोटिस गरेर थाहा छ, म सबै थोक भइरहेको छु, नानु दिदी केही भ्याउनु भएको छैन।
मेरो खाने चाहिँ यस्तै हो। म चटपटे फेभरेट, पानीपुरी फेभरेट भन्ने नि आफूलाई, मैले एउटा दिन खाएको छु त।
मैले नखाएको भनेको यहाँबाट यो रोल मात्र हो, सबै थोक भइसक्यो, पानी सुद्धा भ्याइसक्यो।
अनि अर्को कुरा के भन्नु नि, जुन यो रोल छ नि ढाँटेको होइन, फेभरेट हो क्या, यति मिठो लाग्छ नि के भन्नु र।
मिठो हुन्छ क्या।
रोल चाहिँ
मेन गरी हामीले ढुङ्गै किन्न खोज्दैछौँ होइन,
नपाएर हो।
पसले बजाइसक्यो के भन्दा
हामीले चाहिँ यहाँ घरमा कुनै सामान बनाएन साथीहरू, हामी सब किनेर ल्याएको हो। अब टुपिएम त बनाउनै पर्यो होइन, किनेर ल्याएपछि त पानीमा उमाल्नै पर्यो। यो मात्रै अरू सब हामीले किनेर ल्याएको हो सामानहरू चाहिँ।
चित्तै बुझेन हौ यो।
आएर आएर अचार पनि एकदम मिठो। मोहनी नै लगाउनु भएको छ हौ आन्टीको पानीपुरी चटपटेले त।
म थाहा छ के गर्छु, हाम्रो पसल जान्छु नि, के पानीपुरीमा यो चाउमिनको अचारभरि हालेर खान्छु, भातसँग नि खाइदिन्छु म त।
के मिठो हुन्छ, ट्राई गरौँ न त्यो एकचोटि। खै ल्याउ त एउटा पानीपुरीमा कस्तो हुँदो रहेछ
अलिक खानु न,
हो र, धेरै हाल्नु। हामीले त सुरुचोटि भएर होला केही त्यस्तो थाहा नपाएर साथीहरू कस्तो ल्याङफ्याङ बनायौँ होला कि, मन पराइदिनु होला ल, गाली नगर्नु होला, जस्तो आयो त्यस्तै बनायौँ।
कस्तो गफ गर्नु नि आएन।
सुरुचोटि हो, त्यही पनि फर्स्ट टाइम बनाएको।
पछाडि के के युट्युबले बिगारिसक्यो के के कस्तो भयो।
मिठो हुने रहेछ, मिठो हुने रहेछ साथीहरू। चाउमिनको अचार यो सायद मोमोमा पनि खान मिल्ने खालको अचार हो, चाउमिनको अचार। अन्त त्यसमा हल्का थोरै पानीपुरीमा हालेर खाएर दामी हुँदो रहेछ। आज मैले खाएको फर्स्ट टाइम, मिठो भयो मलाई चाहिँ।
गाइस टुपिएम सकिन लागिसक्यो।
अन्त आन्टीले के भन्नुहुँदैछ होइन, तिमीहरू यत्रो खाएर पनि तिमीलाई चित्त बुझेन, चाउमिन लगेका छौ, चटपटे लगाएका छौ, पानीपुरी लगाएका छौ, अनि अझ तिमीहरू करेन्टमा पनि खानेकुरा गर्छौ त भन्नु चाहिँ, करेन्ट भने त्यो टुपिएम हो, त्योमा पनि खानेकुरा गर्छौ त भन्नुहुँदैछ क्या आन्टीले। अन्त चाहिँ अनि यस्तै हो आन्टी, अब खानै पर्यो भनेर चाहिँ हामीले लिएर आएर खाँदैछु।
थाहा छ तलबाट फुस्किसकेको छ नि सबै चिसो भएर होला।
त्यसलाई फुस्केको भन्दैन, त्यसलाई ओस्सेको भन्छ।
ओसेको भनेको फुस्केको।
बोल्दैमा साह्रै आउँछ।
म त लम्बी भएर होला, कस्तो गाह्रो भइरह।
अल्छी भएर साँच्चै साथीहरू, दिदी होइन, दिदीहरू चाहिँ किन सानो र बहिनीहरू चाहिँ किन ठुलो हुन्छ हौ? ऊ मभन्दा कति ठुलो छिन् हौ, दिदी जस्तै देखिन्छ।
एउटा कुरा क्या कमेन्ट गर्नु ल, को दिदी जस्तो देखिन्छ को बहिनी जस्तो देखिन्छ,
ऊ कस्तो मलाई कति अल्छी छिन्, कस्तो क्या मेरो दिदी जस्तै देखिन्छ ऊ चाहिँ।
प्लिज कमेन्ट जाओस्, पढौँ न हौ यस्तो कमेन्टहरू पनि।
होइन मेरो दिदी, मेरो म त जेठी नै भएँ होइन, मेरो बहिनीहरू अब ऊ भयो, अरू अरू बहिनीहरू भयो, सबैजना मभन्दा धेरै सानो देखिन्छ क्या। दिदी के भन्छ थाहा छ, दिदी तपाईँलाई हेर्दा कति लाज लाग्छ हौ, मलाई त कति सानी हुनुहुन्छ भन्छन् बहिनीहरूले। अब के भन्नु त होइन, यस्तै भयो मेरो जीवनै।
कसैले पनि पत्ता जानु होला क्या।
कसैले पत्याउँदैन म उनीहरूको बहिनी हो भनेर।
कसैले पत्याउँदैन क्या।
म उनीहरूको बहिनी हो होइन, म उनीहरूको दिदी हो।
ए दिदी हो भनेर, सरी गाइस, दिदी हो भनेर चाहिँ।
कस्तो हेर्दाखेरि पनि अब लाग्दैन नि त त्यस्तो।
त्यही भएर होला।
गाइज पिरो पनि भइरह, खान नि मन लागिरह। ऊ मैले भनेको नि हेर्नु न।
है रस नहालिकन खायो हुने रहेछ त्यसो भए।
रस चाहिँ लास्टमा तन तन पिउनु पर्छ। रस पिउनु च्यालेन्ज ल।
ल हेर्नुहोस्, हामीलाई खानेकुरा पनि मजाले देखेको थिएन, बनाउन नआएर होला सायद। हामीलाई सेटअप मजाले बनाउन आएन कि, अनि त्यही भएर यहाँ छ चाउमिन चाहिँ।
फेरि सकियो।
चाउमिनलाई चाहिँ
टुप्लियम छैन भन्नु होला कि
टुपिएममा पनि छ।
सकिरहेको गाइस सक्यो। नानी मजाले एक बाइट, मैले एक बाइट हान्यो भने सकिन्छ।
मलाई के भएको ढाँटेको होइन कि यो चाउमिनहरू यस्तो खानलाई नि, यो बाहिर गएर खानलाई जस्तो यस्तो अब भिडियोमा खाइन्छ नि, कस्तो अप्ठ्यारो लाग्छ। किन भनौँ न, तानेको ताने गर्नुपर्छ, तानेको ताने गर्नुपर्छ नि, त्यो भएर मलाई कस्तो अप्ठ्यारो लाग्छ कि अब यत्रो आउँछ हेर्नु।
त्यो आफूले अब भिडियो बाहिर बाहिर खाँदा जसरी खाँदा नि हुन्छ नि त होइन, यता लगायो यता लगायो केही फरक पर्दैन।
कसरी तान्नु पऱ्यो हौ, त्यही भएर अप्ठ्यारो लाग्छ क्या साथीहरू।
दिमागमा एउटा कुरा आइरहेको तर नभन्नु मलाई, अहिले खाँदाखेरि खाँदा खाँदा छोटो देख्नु भयो के गर्नु, कस्तो घिनलाग्दो खालको टाइपको।
के कुरा भन्नु न, त्यो घिनलाग्दो कुरा चाहिँ नगर साथीहरू, म त निकाल्छु म त फेरि घिनलाग्दो कुरा त। रोल खाइदिउँ न, my favourite हो यो रोल चाहिँ मेरो। ल
यसो छ
ओछेको परेछ नि त, ओछे खा। यसमा नि कस्तो मिठो मसला हुन्छ क्या, खट्टी मिठी टाइप चाहिँ, गुलियो पनि अमिलो अमिलो पनि पिरो टाइप है, अनि त्यही भएर कस्तो मनपर्छ। तर ओसिएको रहेछ। तिमीलाई पिरो भएको हो? ला मैले एकचोटि पनि पानी खाएको छुइनँ साथीहरू, ल यत्रो पानी सकिसक्नु हौ।
नै मलाई पिरो भयो किन, म त्यसमा पनि खुर्सानी खाएँ क्या।
पानी पुर्खामा पनि छ नि त खुर्सानी त, त्यही भएर होला।
सायद त्यही भएर पनि होला।
हामीले चाहिँ यो रोलको साटोमा ढुङ्ग्री किन्ने भनेको थियौँ होइन, ढुङ्ग्री चाहिँ पाएन, मतलब अरू बेला त पाउँथ्यो, आज चाहिँ राख्नु भएको रहेछ, पसल खोल्नु भएको थिएन सायद, घरमा मान्छे नै हुनुहुन्थ्यो होला, गेट सेट लगाएर जानुभएको रहेछ नि।
पसल खोलेको थिएन, गेट लगाइरहेको थियो।
हामीले चाहिँ आ होस् रोलै खाइदिउँ न त भनेर रोल लिएर आएको हामीले चाहिँ। हो त्यस्तो हुन्छ क्या। अनि मलाई रिस उठेर आउँछ ढाँटेको होइन साथीहरू,
कस्तो मलाई पिरो नहुने मान्छे मलाई कसरी पिरो भयो? यहाँ खुवाइले अनुसारले खाना नपाके चाहिँ ए बहिनी रहेछ भन्नुहुन्छ होला।
भन्नु न।
मलाई
भने पनि के भयो त साथीहरू होइन, ज्यान पनि त खाइलागे जस्तो छ नि त मेरो। हेर्नु त यहाँ ज्यान कस्तो छ, यतै हड्डी यतै हड्डी।
कसम कस्तो डिफ्रेन्ट देखेको क्या, त्यही हुन्छ।
उसलाई कति मोटी देखेको छ, कति मलाई कति सानी देखेको छ। खाऊ अमिलो
बरु यो पिरो छैन, टेस्ट गर्नु त एकचोटि। गाइस लुगामा झरो।
पिरो रहन्छ, अलिकति अमिलो कम रहेछ।
अमिलो कम
के भएको मलाई चाहिँ अमिलो भनेपछि त आमामामामामामा।
अमिलो अमिलो बुझ्नुभयो? अमिलो क्या, किन खान मन लागेको?
किन खानु मलाई त अमिलो त मनपर्छ त।
सायद उहाँहरूले बुझिसक्नु होला, जस मजाक गरेको है, नेगेटिभ नबुझ्दिनँ।
ए जे पाइ त्यही सानैदेखि हो मलाई अमिलो धेरै मिठो लाग्छ। अनि एउटा कुरा थाहा छ, अमिलो बढी खाने मान्छेको ज्यान पनि लाग्दैन अरे नि त भन्ने मैले सुनेको थिएँ है, त्यही भएर होला।
सायद होला।
म मात्र होइन क्या, मेरो मम्मीलाई पनि अमिलो लास्टै मनपर्छ, खानुहुन्छ क्या। अनि म त ठ्याक्कै मम्मी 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 भएको छु।
माइजू त माइजू त त्यो चुक अमिलो त्यो हुन्छ नि डब्बामा कालो खालको, त्यो पनि खानुहुन्छ हौ कस्तो मजाले, हातमा खानुहुन्छ कति मजाले।
हातमा हाल्नुहुन्छ होइन, अनि थोरै नुन हाल्नुहुन्छ नि खानुहुन्छ क्या। त्यस्तो मेरो मम्मी चाहिँ त्यस्तो अमिलो खानुहुन्छ नि, त्यही मम्मीले जन्माएको छोरी म। अनि म काहीँ कम हुन्छ र? त्यही म पनि अमिलो त आमामामा
कमन छ क्या एउटा कुरा, मामा पनि अमिलो खानुहुन्छ, मामालाई पनि पानीपुरी मनपर्छ।
ला। मेरो बाबालाई पनि मनपर्छ पानीपुरी चटपटे त मेरो बाबाको फेभरेट हो।
I think दादाले खाएको देखेको छुइनँ होला मैले। मामा माइजू दिदी दुईवटा चाहिँ देखेको है, मामा माइजू दिदी तपाईँले देखेको छु क्या, दादाले चाहिँ खाएको देखेको मैले।
मेरो भाइलाई पनि मनपर्छ, खान्छ।
नेक्स्ट टाइम च्यालेन्ज
यो भिडियो मन पराउनु भयो भने होइन, अब मन पराएर हेरिदिनु भयो सबैजनाले, अनि सब्सक्राइब गरिदिनु भयो, लाइक गरिदिनु भयो भने म अर्को चाहिँ च्यालेन्जको भिडियो लिएर आउँछु।
पुरै गयो भने दह्रो भ्युज दह्रो लाइक गए पनि गर्न मजा आउँछ क्या। अब छँदै छैन भने कसरी गर्ने?
म च्यालेन्जको भिडियो लिएर आउँछु। अरू भने
यो पानी सकिन लागिसक्यो,
अर्को चक्की यहाँ छ त, खाउँ न, भइगयो नि।
के भयो?
पिरो हो, अब के खान्छ? अमिलो खाउँ न। हो त, होइन साथीहरू, पिरो भएन अमिलो खाने हो नि, के खानु?
बुद्धि यस्तो छ। गाइस, म चाहिँ लुगा मिलाएको मिलाइछु। के अरे अघि एउटा क्वेसन सोध्छु भन्दै थिएँ, कस्तो बिर्सिहालेँ है खाँदा खाँदै।
सोध न, सोध।
तपाईँलाई यो लुत्त हुनुको रहस्य चाहिँ के हो? पहिला सानैदेखि यस्तै हुन्थ्यो कि पछि पछिबाट यस्तो हुनुभएको?
म सानो यत्तिकै हो। अब के कुरा भन्नु साथी, मलाई
मतलब देख्न त देखेको होइन, तपाईँलाई अलिक सानैदेखि देखेको, तर है
सानोमा नि म जन्मिएँ, अब हुन्छ नि त, अब एक वर्ष अब त्यत्तिकै हुन्छ नि, मलाई मान्छेले आधी किलो भन्छ अरे क्या साथीहरू। अब
कस्तो बच्चामा पनि त्यो यस्तै हुन्छ। हाम्रो मेरो भाइहरू जत्रो छ नि त्यसमा पनि त्यो सानो पातलो क्या
त्यो सानै हो, अब आधी किलो भन्नुहुन्थ्यो अरे क्या मलाई। अब आधी किलो भनेपछि सोच न कत्रो थियो होला त नि।
त्यस्तै।
यसो भन्नु आधी किलो खोइ भनेर मैले यसो देखाउँथेँ अरे क्या, मलाई देखाउँथेँ अरे आफैलाई।
थाहा छ एउटा कमन कुरा, म क्या सानोमा उब्बस सेतो थिएँ अरे होइन, अनि मेरो मम्मीले क्या कसैलाई कोही हेर्न आउँथ्यो अरे क्या, मेरो छोरीलाई आँखा लगाइदिन्थेँ भन्नुहुन्थ्यो अरे क्या मम्मीले, अनि लगाइदिनु हुन्थ्यो अरे।
कति बसेको रहेछ। काली टिका लगाइदिनु हुँदा थियो र
अनि त्यसपछि जब यो हाम्रो के गर्छ नि जन्मेको खै कति दिन नरन,
नरम 11 दिन हो।
11 दिनमा नरन गरिसकेपछि त नरन गरेको भोलिपल्टको दिनदेखि म काली अरे हौ, मम्मीले मलाई त्यही भन्नुहुन्छ, कस्तो म पिठो, खोइ म कस्तो पनि पिठो जस्तै थिएँ अरे क्या।
ला अनि के भएर त अनि त्यस्तो चाहिँ
अनि नरन गरेको भोलिपल्टको दिनदेखि
यसलाई सानो पिठो जस्तै थिइन् भनेर सुहाउँछ त साथीहरू। हेर्नु त अहिले कति भइसकेको थिइन्।
थाहा छ म अहिले यतिको गोरो पो भएको त सायद, कसम भनेको म ओभर काली थिएँ,
यो लास्टै काली थिइन् साँच्चै, अहिले गोरी भएको थिएन। तर गोरी त म पनि छुइनँ है साथीहरू, म पनि काली नै छु, काली त। तर हो क्या सानोदेखि यत्तिको चाहिँ मलाई अहिले पनि देख्ने मान्छेहरूले के भन्नुहुन्छ यिनलाई होइन, पहिला त कि होइन खान दिँदैन होइन, पहिला त जस्तो देखेको अहिले पनि त्यस्तै छौ क्या तिमी भन्नुहुन्छ सबैले।
खाना दिँदैन। सबै थोक सकिन लागिसक्यो, अन्तिम अन्तिममा पुगिसक्यो। म चाहिँ अर्कै होइन होइन यो छैन, त्यही पनि म कोटेको कोटेको छु।
लु कोट्याएर मलाई नि जम्मा पारिदिएको होला, मै खान्छु। होइन साथीहरू,
यो यता आइज।
होइन त
कस्तो फिका फिका भयो है।
फिका फिका भएको छैन, राम्रो भएको छ। अन्त चाहिँ यिनले के भन्नु, आफ्नो पनि सकेर अनि मेरो भएको पनि पानी सकेर होइन, फेरि पानी ल्याउनु पऱ्यो। कति चाहिँ पिरो भएको यिनलाई,
मेरो युट्युब यहाँ चकचक गर्दैछ।
कुकुर हो नि फेरि यिनको त्यो भनेको चाहिँ।
नानीमा दिदी यो खाइसकेपछि आलु उसिनेर खाऊँ।
यत्रो खाइसकेपछि मेरो टमीमा उयो हुँदैन।
टमी कि डमी
डमी भनेको तोइला भन्ने होइन र, ला यिनीहरू चटपटे पनि आयो।
के भन्छ?
अचार खाने।
के भन्छ, केलाई भन्छ डमी भनेको?
डमी भनेको त कपडा पसलमा राखेको कपडा राख्ने डमी भन्छ, टमी भनेको पेटलाई भन्छ, त्यही भन्छ होइन?
ए टमी त मेरो भाइको कसलाई भन्छ त?
त्यही त, त्यही होला, त्यही भन्छ जस्तो लागेको थियो सायद मलाई। लु पेटमा मेरो ठाउँ छैन।
अब त्यो नानीमा दिदी अहिले के भन्नु, टमी भन्नु नि, पेटलाई के भन्छ त्यो भनिदिनु ल।
त्यही भन्छ हौ, टमी नै भन्छ हौ। कस्तो यस्तो तन्केर जानुपर्छ हौ खानालाई पनि।
होइन हौ गाइज, सकिन लागिसक्यो। मलाई चाहिँ कस्तो फिल भइरहेको छ भन्नु नि, टिस्यु ल्यायो भने नसकियोस्, सरी नसकियोस् खाइराख्न मन जस्तो फिल भइरहेको।
मलाई चाहिँ भएको छैन साथीहरू।
होइन, पानीपुरी पनि
ल्याउ त त्यत्तिकै यसो खानु मन,
लु सक्यो।
यसो खानु मन लाग्यो मलाई।
म चाहिँ नखानु, सुक्खा लागेको छ कि।
अब चाहिँ हाम्रो खानेकुराहरू पनि लगभग सक्यो होइन साथीहरू। अनि त्यसपछि चटपटे त हेर्नै मन लागेन हौ, अगार होला।
तर म भ्याउँछु।
भ्याउँछौ?
भ्याउँछु।
यत्रो चटपटे छ यहाँनिर चाहिँ। अनि त्यसपछि
मैले आज खाना थोरै खाएको थिएँ होला, खाएको थिएँ होला होइन, खाएको थिएँ, त्यही भएर हन्ता खाले जस्तो म खाएको खाइछु क्या।
तिम्रो अचार हाल्यौ क्या मेन कुरो।
अनि टेस्ट नआएको झन् चाहिँ आइरहेको मलाई त।
अचार हाल्यो अनि सबैको टेस्ट एउटै हुँदैन नि त साथीहरू।
त्यो पनि हो। मैले अचार हाल्दैन फेरि, मलाई चाहिँ जे
मलाई चाहिँ भयो होइन, म चाहिँ रोल खान्छु।
मेरो राज।
म चाहिँ रोल खान्छु।
मलाई त टोपीमा अझै पनि
माछाको ढिला उठेर चाहिँ लुस्नुपर्छ हौ यसलाई पनि।
होइन, यो
ओसेर होला।
एउटा कुरा, त्यो रस पिउने होइन, कहाँ छोड्ने गर्दा?
किन भन्नु नि साथीहरू?
पानीपुरी र टुपियम चाहिँ सक्यो, जुन जुन मिठो चिज त्यो चाहिँ सक्यो, जुन जुन नमिठो चिज त्यो चाहिँ बाँकी नै छ।
सबै मिठै हो। हामी छोरी मान्छेको राष्ट्रिय खाजा हो होइन। अनि हामी केटीहरूको चाहिँ राष्ट्र खाजा भनेको नै चटपटे र पानीपुरी हो नि त खासमा भन्नुपर्दा होइन।
यस।
एकदम मन पर्ने नि।
मोमो।
अर्को कुरा के भन्दाखेरि नि, यो जुन म पानीपुरी खान्छु नि, पानीपुरी खाँदाखेरि पानीपुरीको रस चाहिँ तन तन पिएन भने पानीपुरी खाए जस्तो स्वाद नै आउँदैन। के भएको हौ? म चाहिँ अब पानी खाँदैछु है साथीहरू, म चाहिँ पुग्यो मलाई चाहिँ अब।
कस्तो पुग्यो भने हौ, खानु न।
एकैचोटिमा पानी चाहिँ यसरी खाने हो, मेरो बानी यस्तै हो। मैले खाना खाँदैछु भने म खाना सँगसँगै पानी चाहिँ म खाँदिनँ। अनि खाना जब खाइसक्छु नि, खाना खाइसक्छु नि, अनि यसरी पानी पिउनु मैले चाहिँ म पानीपुरीको रस पनि पिउँछु है साथीहरू।
म पनि खाना सँगसँगै चाहिँ पानी खाँदिनँ। बाहिर गएर त्यसमा हाल्नु।
अँ, यसैमा हालेर हो। देख्न सक्नुहुन्छ यही हो पानीपुरीको रस। यो खायो पिएन भने त के भएको, के भएको, पानीपुरी खाए जस्तै लाग्दैन ढाँटे पानी। अब यो रस पिएँ नि, अब बल्ल तिमी पनि पियो, यो यति चाहिँ तिम्रो लागि हो।
त्यत्रो।
अनि अब चाहिँ बल्ल पानीपुरी खाए जस्तो स्वाद है। हामी चाहिँ होइन भिडियोको अन्त्यतिर पनि आइसक्यौँ। हाम्रो खानेकुरा चाहिँ लगभग सकिसक्यो, चटपटे चाहिँ बाँकी छ होइन।
बाँकी छ।
अब यो हामी खान सक्दैनौँ, अचार पनि बाँकी नै रह्यो त्यत्तिकै।
चटपटे नखाने कस्तो धेरै भयो क्या। अर्को होइन, पानी नखाएको सायद धेरै हुँदैन थियो होला, पानी खाँदै खाएँ नि त मैले।
कस्तै खालको रहेछ हौ, तन तन पिउँछ चाहिँ नभन्नु होला, मेरो बानी यस्तै होइन पिउनु चाहिँ। त्यति चाहिँ तिमीलाई।
गाइस, कहाँ पिउनु सक्छु म, सक्दिनँ।
सक्छौ पिउनु।
मेरो त रोल पनि बाँकी नै छ त।
साथीहरू, आज चाहिँ होइन म भिडियो यहीँ इन्ड गर्न चाहन्छु। केसँग अचार खान्छु खाएको उसलाई त जेमा नि चटपटेमा अचार, चाउमिनमा अचार, मोमोमा अचार, पानीपुरीमा अचार, अझ हुँदा हुँदै रोलमा पनि खान्छ। त्यसमा पनि घोलेर खाउँ न अचार। अब चाहिँ म लगभग हाम्रो अब खानेकुरा जति चाहिँ सबै सकिहाल्यो होइन साथीहरू। अनि फर्स्टचोटि बनाएको हो।
मोटो। कति मोटो मोटो देखिरहेछ त।
कसले, मलाई?
मलाई हौ।
ए।
तपाईँ त कुरै नगर्नु।
हेर्नु, कुरै नगर्नु न अरे मलाई चाहिँ। अनि फर्स्टचोटि बनाएको भिडियो होइन, कतै मिस्टेक भयो होला, कतै बोल्न आएन होला हामीलाई, अब सेटअप पनि राम्रोसँग मिलाउन आएन हामीलाई। माया गरिदिनु होला, माया गरिदिनु होला, मन पराइदिनु होला, भिडियो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। अनि त्यति नै भन्न चाहन्छु। अनि आजको लागि चाहिँ म भिडियो एन्ड गरेर सबैलाई बाई बाई भन्न चाहन्छु। बाई बाई साथीहरू सबैजनालाई।
सब्सक्राइब, लाइक, सेयर, कमेन्ट
गरिदिनु होला, माया गरिदिनु होला भिडियोलाई, यति नै भन्न चाहन्छु। बाई सबैजनालाई।